मेरो अहिले युटुब च्यानलमा सबैभन्दा धेरै सोधिने प्रश्न भनेको एउटै छ, गुरुदेव सबैले राजा यतिखेर 81 को अन्तिममा, 82 को अन्तिममा, 82 को सुरुसम्म, कतिले गीता नै छोएर कसम खानुहुन्छ यतिखेरसम्म आउनुहुन्छ भनेर। तर हजुरको कुरा चाहिँ के हो त? हजुरको आधारमा, हजुरले देखेको आधारमा चाहिँ राजा नेपालमा कहिले आउनुहुन्छ? के यो सम्भव छ अथवा के यो सम्भव छैन? यसको बारेमा धेरै चर्चाहरू कमेन्टमा गर्नुहुन्छ। म एकदमै धेरैजनाले अब भक्तहरूले जस्तो खालको जिज्ञासा सोध्नुभयो त्यही खालकै हामीले उत्तर दिइरहेका हुन्छौँ। हुन त म देशको बारेमा मलाई त्यो भविष्यवाणी गर्न आउँदैन, त्यो भनेको मैले भगवानलाई नै छोडिदिएको छु। कहिले भूकम्प जान्छ त्यो मलाई थाहा छैन, त्यतापट्टि मैले अध्ययन पनि गर्दिनँ र गरेको पनि छैन, त्यो भगवानमा छोडिदिएको छु मैले, हैन। प्रधानमन्त्री को बन्छ कसो बन्छ त्यसमा कुनै पनि मेरो ध्यान छैन। मैले व्यक्तिगत रूपमा कोही व्यक्ति हजुरहरू चिना कुण्डली हेराउन आउनुहुन्छ भने हजुरहरूको विषयमा अध्ययन गर्ने मेरो एउटा कर्म हो, मेरो एउटा धर्म हो। आफूले जानेका कुराहरू हजुरहरू माझ सेयर गर्ने मेरो एउटा धर्म बन्छ। त्यो भएको कारणले गर्दा हजुरले सोध्नुभयो प्रश्न, यसको उत्तर भने म जरुर आफूले देखेको है, यो शास्त्रद्वारा होइन, यो ज्योतिष शास्त्रको आधारमा पनि होइन, यो मैले भनेका कुराहरू हुन्छ भन्ने पनि होइन, तर मलाई लागेका कुराहरू एउटा अनुभव, लामो समयको अनुभवबाट आफ्नो पनि एउटा अध्ययन गरेको कारणले गर्दा गुरुदेवहरूबाट, जो मलाई अध्ययन गराउनु हुने गुरुदेवहरूबाट पनि केही सिकेका कुराहरू, उहाँहरूले भनेका कुराहरूबाट चाहिँ राजा आउने नआउने विषयमा चर्चा हुन्छ। कहिलेकाहीँ बसेर हामी गुरुदेवहरू बीच बसेर छलफल गर्छौँ, चर्चा गर्छौँ। त्यो चर्चाको आधारमा चाहिँ अब मेरो विचारमा के लाग्छ त भन्दा, जब मेरो जन्म भयो, मैले जन्म भइसकेपछि त्यति राजाको बारेमा अथवा राजाको शासन मैले भोगिनँ। अब हजुरलाई सिधा भन्नुपर्दा राजाको शासन कस्तो थियो भन्ने कुरा मलाई त्यति धेरै थाहा चाहिँ छैन। तर जो अब मेरो हजुरबुवा हुनुहुन्छ, 84 वर्षको हुनुहुन्छ, मेरो पिताजी हुनुहुन्छ, उहाँहरूको आधारमा यदि उहाँहरूलाई सुन्यो भने, उहाँहरूको यदि मनसाय बुझ्यो भने चाहिँ बाहिर भन्छ नि नेताहरूले, राजा भनेको यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, राजाले गर्दा देश बर्बाद भयो, यति वर्षसम्म राजाले भ्याए भन्नुहुन्छ नि। अब त्यो चाहिँ विपरीत भएको छ, किनकि उहाँहरूले के भन्नुहुन्छ त भन्दा नेता भनेका यस्तै हुन्, नेताले विकास गर्न सकेनन्, सबैलाई विदेश पठाए, अहिले अब हामीहरूलाई हेर्ने मान्छे कोही पनि छैनन्, हामीहरू नेपालमा बसेर रोइरहेका छौँ, हामीलाई पानी खान दिने मान्छे छैन, हाम्रो जीवन एकदमै बेकारको भयो। पहिला राजाको समयमा उद्योग कल कारखानाहरू थिए होइन, अब हरेक चिजहरू राजाको पालामा थिए, तर अहिले हाम्रो जिन्दगी बर्बाद जस्तै भयो। अब हामीलाई मरिसकेपछि पनि कहाँ लगेर फाल्छन्, के हुन्छ हामीलाई थाहा छैन भनेर एकदमै धेरै गुनासो पोख्नुहुन्छ कि। त्यो भएको कारणले गर्दा मलाई के लाग्छ त भन्दा अहिले नेपालको जुन परिस्थिति छ, जुन अहिले नेताहरूले चलाइराख्नु भएको छ, त्यो प्रति एकदमै धेरै वितृष्णा छ, मलाई पनि छ, किनकि नेताहरूप्रति स्वयं म पनि सन्तुष्ट छैन उहाँहरूको कर्मप्रति। हामीले पनि आफ्नै परिवारका दाजुभाइहरू बाध्यताले विदेश पठाउनु पर्ने अवस्था हुन्छ। म पनि स्वयं वृन्दावन गएर पढेको हो होइन, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट पढेको हो। मैले इन्डिया गएर बसेर पढ्न कसैलाई पनि रहर हुँदैन, त्यो बाध्यता हो। नेपालमा पनि राम्रो एउटा विश्वविद्यालय संस्कृतको लागि एकदमै राम्रो एउटा धामहरू हुने हो भने अब एकदमै राम्रो हुन्छ। अब यहाँ त धोती लगाएर हिँड्यो भने, चन्दन लगाएर हिँड्यो भने हे हे के रहेछ यो बाबाजी, के हो कसो भन्ने चियो चर्चो हुन थाल्छ मान्छेहरूले। त्यसपछिबाट खाना बस्नको पनि व्यवस्था उचित राम्रोसँग प्रबन्धन नहुन सक्छ। बाहिर निस्किँदा एउटा खिसी गर्ने पद्धतिहरू नेपालमा बनिसकेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब हाम्रो नेपालमा जो जो चिजहरू राम्रो हुनुपर्ने थियो त्यो राम्रो नै छैन कि। अब अहिले पशुपतिमा हेर्नुभयो भने सबै विदेशीहरूको चलखेल र दादागिरी मात्रै छ। अब हामी नेपाली गुरुहरूलाई चाहिँ कुनै पनि त्यहाँ एउटा स्थान राम्रो तरिकाले छैन त्यहाँ, हजुरले देखि पनि सक्नुभयो अस्ति शिवरात्रिमा। त्यो भएको कारणले गर्दा नेपालका महत्त्वपूर्ण चिजहरू विदेशीको कब्जामा भइसक्यो कि। अब अर्को कुरा भनेको देशमा यो सङ्घीयताको कारणले गर्दा जो पनि नेता छन् होइन, जो पनि अब घर घरमा नेता छन्, घर घरमा कार्यकर्ता छन् होइन, स्वतन्त्र रूपले अहिले मैले यहाँ भिडियो बनाइरहेको छु, यो भिडियो बनाउन पनि एउटा डर जस्तो, कसैले केही सुन्छ कि राजाको बारेमा चर्चा गरेर एउटा केही सोच्छ कि भन्ने हिसाबले हामीले भिडियो बनाउनु पर्ने बाध्यता छ। भनिसकेपछि एउटा देशमा भएका व्यक्तिहरू सबै कार्यकर्ता छन्, सत्य असत्य कोही पनि बोल्दैन होइन, बोल्नुपर्ने ठाउँमा चारजना व्यक्तिहरूको सामुन्नेमा व्यक्तिले आफ्नै तारिफ गर्छ, राम्रोलाई भन्दा पनि हाम्रोको बारेमा तारिफ गर्छ अनि आफ्ना छोराहरू विदेश पठाउँछ, हरेक कुरा गर्छ। अब अस्ति प्रकाश सपुतजीले प्रधानमन्त्रीको बहुत बहुत गुणगान गाउनुभयो, अहिले गाली पनि खाइसक्नु भएको छ। केपी शर्मा ओलीलाई जति उहाँले भन्नुभयो त्यति सत्यता चाहिँ छैन। उहाँले जे हो त्यही भनिदिएको भए सबै कुराहरू उहाँहरूलाई सुध्रिने मौका पनि हुन्छ कि। कस्तो हुन्छ, मेरो कमजोरीको बारेमा हजुरले कमेन्ट गर्नुभयो भने म सुध्रिने मौका पाउँछु नि त। कसैलाई पनि झुटो तारिफ नगर्नु, झुटो तारिफ गर्नु भनेको अपराध समान हो। त्यही भएर जुन जनताको वितृष्णा, मेरो पनि एउटा जुन आवेग छ, त्यो आवेग भनेको चाहिँ अब विशेष गरेर भनौँ भने, मैले भनौँ भने राजालाई अभिभावकको रूपमा ल्याउनु पर्छ र राजा आउनुहुन्छ। मेरो भविष्यवाणी भन्नुहोस् अथवा मेरो जोखाना भन्नुहोस्, मेरो मनको कुरा भन्नुहोस्, राजा आउनै पर्छ। राष्ट्रपतिको ठाउँमा राजालाई बसालेर इसुको कुल, स्कुल भन्ने छ नि, त्यसमा गुरुको कुल बनाउनु पर्छ। गुरुकुल भन्ने देशमा हुनुपर्छ। इसुको कुलहरू देशमा हुनु हुँदैन। देशमा मन्दिर हुनुपर्छ, हरेक चिजहरू हुनुपर्छ, सबैलाई समेट्नुपर्छ, सबै जात जाति धर्महरू यहाँ अटाउनुपर्छ। हिन्दू धर्म एउटा त्यस्तो धर्म हो जसले अरूको राम्रो भलो चिताउँछ के, सबैको कमिलाको पनि पूजा गर्छ, बाघको पनि पूजा गर्छ, कुकुरको पनि पूजा गर्छ, कागको पनि पूजा गर्छ। कुनै पनि व्यक्तिको पूजा गर्ने एउटा प्राणी छ भने त्यो भनेको हिन्दू नै हो। यो कुरा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ। त्यो भएको कारणले गर्दा राजा जरुर आउनुहुन्छ, छिट्टै आउनुहुन्छ, आउनु पनि पर्छ। अब बिस्तारै हेर्नुहोस्, यो नेपालमा केही धानिन, विदेशले पैसा दिन छोड्यो, अब कसरी बाँच्ने? अब गाउँ गाउँमा नेता, गाउँ गाउँमा कार्यकर्ता, अब उनीहरू कसरी जिउन सक्छन्? उनीहरू जिउन सक्ने कुनै पनि आधार भएन। ठुल्ठुला घरमा बसेका छन्, विलासितामा बसेका छन्, राम्रो गाडी चढेका छन्। अब उनीहरूले ऋणै ऋणमा भए पनि राम्रै गाडी नै चढ्ने हुन्। उनीहरूले नराम्रो अब खान पनि सक्दैनन्। अब उनीहरूका छोराछोरीले मिठो खाएका छन् होइन, खाजामा 1000 रुपियाँ 1500 रुपियाँ उडाउँछन्। हरेक कुराहरू उनीहरूलाई खानामा नसा बनेको छ। अब उनीहरू कसरी बस्न सक्छन् कि भ्रष्टाचार नगरिकन? त्यो कारणले गर्दा राजा आवश्यकता छ, तर प्रधानमन्त्री देशलाई चलाउनको लागि बालेनको आवश्यकता छ है। राजतन्त्र भनेर जो राजा मात्रै नै हुने, राजाकै सबै समान हुने, सबै राजाले मात्रै चलाउने पनि उचित देख्दिनँ। किनकि अब राजा जो हाम्रो उहाँ हुनुहुन्छ, उहाँ पनि एउटा उमेरको हिसाबले, उमेरले त केही यसमा माइने राख्दैन, उहाँ पनि अब वृद्ध भइसक्नु भएको छ। अब पारस शाहजी अब कता हुनुहुन्छ त्यो टुङ्गो अब छैन खासै। अब आउने व्यक्ति कस्तो हुनुहुन्छ त्यो मलाई हृदयेन्द्र राजा हुने यताउति भन्नुहुन्छ, अब थाहा छैन नि त उहाँको बारेमा, कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हो कसो थाहा छैन। थाहा नभएको विषयमा चर्चा गर्नु राम्रो होइन। व्यक्ति जन्मिँदा बित्तिकै राम्रो छ भन्ने कुरा हुँदैन। सात भाइ सन्तानमा एउटा चोर पनि हुन्छ क्या, एउटा डाँका पनि हुनसक्छ। त्यही भएर जन्मिँदैमा राम्रो छ भन्ने कुरा चाहिँ हुँदैन। मेरो विचारमा राजा छिटै आउनुहुन्छ, यतिखेर आउनुहुन्छ भन्दा पनि अब केही समयमै मलाई लाग्छ कि केही समयमै छिटै जुन अहिले आगो जलिरहेको छ, यो आगो जलेको जुन नेताहरू डराइरहेका छन्, नेताहरू नडराएको भए आउने चान्स हुँदैन थियो, संसदमा कुरा नउठेको भए पनि आउने चान्स हुँदैन थियो। तर संसदमा जुन आवाज उठेको छ, चारैतिर जुन कोलाहल मचेको छ, नेताहरूले जुन तरिकाले आफूलाई बचाउ गरिरहेका छन्, त्यो देखेर मलाई के लाग्छ त भन्दा राजा छिटै आउनु नि भयो जस्तो लाग्छ। किनकि केही न केही गलत उनीहरूले गरेका छन्, उनीहरूले पक्राउ परिन्छ अथवा हामीहरू दण्ड पाउँदैछौँ भनेर उनीहरूलाई उकुस मुकुस भएको छ। किनकि शनिदेवले न्याय पनि दिनुहुन्छ, कर्मको देवता पनि हुनुहुन्छ, तर दण्ड पनि अवश्य पनि दिनुहुन्छ। विगतमा गरेका जुन नेताहरूले गरेका जुन अपराधिक कर्म छन् त्यसको दण्ड भोगाउन अवश्य पनि राजा अभिभावक भएर आउनुपर्छ, हामी सबैले ल्याउनुपर्छ। तर बालेन जस्तै जो निडर हुनुहुन्छ उहाँहरूलाई देशको जिम्मा छिट्टै सुम्पिदिनुपर्छ। मेरो भनेको एउटा मेरो आफ्नो पर्सनल दृष्टिकोण, चाहे हजुरले गाली गर्नु, राष्ट्रपतिको ठाउँमा हाम्रो राजालाई टक्क श्रीपेच लगाउने अनि प्रधानमन्त्रीको ठाउँमा बालेनजीलाई टक्क राखेर देशमा बरु आफ्नै घर नराम्रो तरिकाले बनेको छ भने डोजर लाउन त्यसमा कुनै पनि सङ्कोच गर्नु हुँदैन, तर आउनुपर्छ। परिवर्तनका लागि केही न केही क्षति हुनुपर्छ, होस्, तर परिवर्तन होस्। अहिले के थोरै एउटा क्षति गरेर भोलि बिहान बच्चाहरूको भविष्य बन्छ, मेरा छोराको भविष्य बन्छ भने म सबै कुराहरू दिन तयार छु। हजुर तयार हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय।